तपाईँहरूलाई थाहा छ यो भ्लग 92 हो नि। ओ my God, कति छिटो 92 पुग्यो क्या। एनिवे, welcome तपाईँहरू सबैजनालाई भ्लग 92मा। अनि आज चाहिँ यिनीले मासु खाइनन् है, मैले भनेको छु नि हाम्रो गाउँमा मासु नै पाउँदैन त्यति भनेर। अनि कहाँ दिनका दिनको भ्लगमा मासु खाएको भिडियो आउँछ त नि। एउटा गुड न्युज क्या, तपाईँहरूलाई थाहा छ कि मेरो चाहिँ युट्युबमा नि 30K subscriber पुग्यो। Oh my God, के भन्नु, I am really bad at expressing क्या, जे पनि फिलिङ्स कुराहरू जे पनि क्या। सो यहाँनिर पनि मजाले के भन्नु अब बियोन्ड थ्याङ्कफुल। I was like कस्तो क्या, what I have done to deserve all this भन्ने टाइप लाग्छ क्या कहिलेकाहीँ चाहिँ। अनि मान्छे बाँचुन्जेल कमाउने भनेको चाहिँ मर्दाखेरि मलामी अरे क्या। अनि I'm over thinker है, कसम भनेको अति नै ओभर थिङ्क गर्ने मान्छे हो कि। अनि लाइक यस्तो यस्तो कुराहरू पनि आउँछ क्या। अनि मेरो त झन् इफ अहिले म मरिहालेँ भने पनि फिजिकल्ली नभए पनि भर्चुअल्ली मेरो त 30,000 मान्छे हुनुहुन्छ टाइप लाग्ने क्या। अनि I hope हामी अझै ठुलो फ्यामिली हुनेछौँ, अझै धेरै कुराहरू एक्सप्लोर गर्नेछौँ। Thank you so much मलाई टिकटकदेखि लिएर फेसबुक, इन्स्टाग्राम अनि युट्युब सबैतिर यति धेरै माया, यति धेरै सपोर्ट गरिदिनु भएकोमा I am beyond thankful, कसम कसम भनेको क्या। अनि अर्को कुरा चाहिँ मैले 30K पुगेपछि क्युएनए भिडियो बनाउँछु भनेको थिएँ है। अनि I don't know why यो क्युएनए भिडियोदेखि मलाई यति धेरै डर लागेको, कसम भनेको कसम क्या, एक्टिङ गरेको होइन क्या। क्युएनए भिडियो भन्ने बित्तिकै कस्तो कस्तो फिलिङ्स आउँछ, I don't know. अनि त्यही भएर मैले अलिकति पोस्टपोन गरेको छु क्युएनए भिडियो चाहिँ। यो चाहिँ 92 भ्लग हो नि त, सो 100 भ्लग चाहिँ क्युएनए भ्लग हुन्छ ल। कसम त्यति बेलाको चाहिँ कसम नै खाँदैछु। सो 100 भ्लग चाहिँ क्युएनए भिडियो हुन्छ ल। अहिले 30K पुग्ने बित्तिकै चाहिँ मैले गरिनँ, I'm so sorry. Stay tune त्यो बेलासम्म क्युएनए भिडियो जसले रिक्वेस्ट गर्नुभएको थियो, I'm so sorry, अलिकति पोस्टपोन भयो। Anyway, rest of the vlog enjoy गर्नुहोला। See you.
अहिले त त्यहाँ चिसो यहाँ बस्नु पो ठिक थियो, चिसो हावा आउँछ।
राम्रो राम्रो मनफन निकै झस्का झस्को बात विवाद चल्यो भने सुन्दा सुन्दै मजाले निदाउँछ क्या।
निदाउँछ नि एकछिनमा, फेरि बिउज्यो भने फेरि फोन हेर, फेरि निदायो भने फेरि फोन हेर, फेरि निदायो त बत्यो भने फेरि के हो?
रातैभरि हेर्छ, दिनभरि हेर्दैन त त्यस्तो। अहिले दसैँमा सुँगुर कहाँ छ चाहिँ?
लामेको।
लामेको कति केजी?
10 केजी भनेको 5 केजी भन्दा पुग्दैन भन्थ्यो, फेरि अन्तमा भेट्यो भने खोज्नु। फेरि यो तपाईँहरूको सँगै ल्याएको सुँगुरको त्यो तपाईँहरूको त्यो सँगैको 60-70 केजीको अनुमान छ अरे, पुग्छ त? म चाहिँ विचार लागेको छैन।
यो भुँडीसँग भुँडी नै हो
बुच्चो अरे। अनि यो ठुलो रोदेर लगेका उनीहरूले, भुँडी ठुलो थियो र त बुच्चो सानो थियो अरे, नलगेको अरे। अनि त के को पुग्छ होला हौ?
त्यही घरबाट लगेको यो सुँगुर पर पाल्नु
पिकनिक खाना लगेको खासमा चाहिँ।
अनि किन नखाएको?
अर्को खाएर यो राखेको
त्योबाट त्यो लग्यो, त्योबाट यता आइपुगेछ त, कहाँबाट कहाँ।
आज चाहिँ म बनाउँदैछु पुरी तरकारी। कति भात खानु जहिले जहिले भनेर क्या। ओके रेडी, अब तरकारी पकाउँछु, त्यहाँदेखि यो पेल्छु। मेथी थोरै, यो के भन्छ नामै बिर्स्यो, अलिकति प्याज अनि खुर्सानी, ओहो, अनि अलिकति मसला पिसेको छु यहाँ, त्यो लगाइदिन्छु। अनि मसँग चाहिँ आलु छैन, त्यही भएर यो चना मटर अनि यो राजमा दाल, राजमा दालले चाहिँ बाकुलो बनाउँछ, त्यही भएर यति छ। यो मसला चाहिँ नि फेरि मजाले पाक्ने गरी पकाउनु पर्छ क्या। लाउनु बित्तिकै फेरि यो लायो भने चाहिँ नि त्यो मसलाहरू बनाउँछ नि, मेरो बाजेले मार्नुहुन्छ मलाई। अनि यो मसला कसरी पाक्यो भनेर थाहा पाउनुहुन्छ, यसरी तेल छुट्टिन्छ कि मसलादेखि। अनि त्यहाँदेखि चाहिँ नि ए यो मसला पाकेछ मतलब पाक्यो भनेर थाहा पाउने। अनि त्यहाँदेखि चाहिँ अरू कुराहरू एड गर्दै जाने। ल अब लगाइदिउँ अलिकति बेसन। अनि अब लगाइदिउँ हाम्रो यो गेडागुडी, धेरै हुन्छ कि क्या हो होइन, यो पनि लगाइदिउँ। आलु सालु भएको भए चाहिँ अलिक बाकुलो हुन्थ्यो, धेरै हुन्थ्यो। यो गेडागुडी मात्र छ नि त, त्यही भएर नुन पनि लगाइदिउँ। नुन लगाएँ। म यसलाई यता सारिदिन्छु अनि रोटी यसमा पकाउँछु। यस, दिल का रिश्ता। आज कस्तो फुल्लिएन हौ। मैले तिल लगाएको थिएँ कि त्यसले हो कि, तर ठुल्ठुलो पनि भयो होला, अलिक सानो बनाउनु पऱ्यो। अलिक सानो बनाउँछु ल अर्को लटमा चाहिँ। पुरी अरे के पो त, छोले भटुरे। ओ my God, कस्तो मिस भइरहेछ। अस्ति हामी के अरे इटहरीमा आउँदाखेरि जोगबनी जाँदाखेरि विराटनगरमा आएर खाएको थियौँ नि। I miss chole bhature. Chole bhature बनाउनु पनि आउनु त आउँछ, तर सामान छैन हौ। आफै झर्किन्छ होइन। And the last one. Perfect. Last one. The best one. Ready. तरकारी पनि रेडी। ठुलो मम्मी अनि फर बाजे। बल्ल रेडी भयो मेरो खाना। ओके, म खान थालेँ। ठुलो मम्मीले बाजेलाई दिइसकेँ। अब तिनजना तिनतिर भएर खाँदैछौँ। ठुलो मम्मी सितुवामा, बाजे घरभित्र, म यहाँ ढुङ्गामा।
आउँछ बोटैबाट बोटैबाट। काकी, तपाईँ त्यहाँ घाँस पो काट्दै हुन्छ?
अहिले भर्खर आएको, त्यता नपसेको आज।
के ससुरा ससुरा सुन्छु के भन्छु त म त। किन नपस्नु भएको हौ?
त्यो पस्यो भने अनि म एकछिन बस्यो भने पानी परिहाल्छ।
Finished. Bye.
जाँड, यो जाँड चाहिँ सुँगुरलाई फेरि यस्तो मिठो जाँड, 2 वर्षको जाँड, सुँगुरको दसैँ, आज सुँगुरको दसैँ।
अनि साँच्ची अस्ति नै मैले तपाईँहरूलाई एउटा सरप्राइज छ है भिडियोभित्र भनेर मैले चाहिँ ठुलो सुँगुर देखाएको थिएँ नि त, सरप्राइज भनेर। अनि त कतिजनाले सोध्नु भएको थियो क्या, यो ठुलो सुँगुर चाहिँ कहाँबाट आयो, अस्ति त सानो सानो दुईवटा सुँगुर मात्र थियो त, यो ठुलो सुँगुर चाहिँ कहाँबाट आयो भनेर कतिजनाले क्वेसन गरिरहनु भएको थियो नि त कमेन्ट सेक्सनमा। सो त्यो ठुलो सुँगुर चाहिँ नि हामीले किनेर लिएको हो क्या। यो ठुलो सुँगुर मेनली चाहिँ किन लिएको भन्दा नि यो सानो सुँगुरहरूले चाहिँ चारै नखाने क्या, ठुलो सुँगुर लिएपछि चाहिँ ठुलो सुँगुरले खानु सिकाउँछ अरे क्या, जे पनि खानु सिकाउँछ अरे। अनि हो पनि रहेछ हौ, अहिले त जुजी जुजी पो खान्छ त। अनि त्यही भएर चारो पनि आमामा 1.5 बाल्टी खान्छ हौ यो बाल्टीको। अनि अस्ति नै मैले भिडियो खिचेको थिएँ नि चारो उसिनेको, हौ त्यो चारो सकिएर पनि फेरि चारो उसिनेको क्या मैले अस्ति। अनि त्यो एक भाँडा चारो त नि 5 दिनमा खाइसक्छ क्या अहिले। So we learn from our elders भन्छ नि, हो रहेछ क्या।
मैदा 1 चम्ची आधी ल, अनि त्यहाँदेखि फुड कलर त्यति मात्रै, यो पनि धेरै हुन्छ होला फुड कलर, यति लाउँदै कस्तो कडा हुन्छ कि त्यही भएर।
टमाटर भएको भए चाहिँ टमाटर ब्लेन्ड गरेर त्यसलाई सुरुमा तेलमा पकाएर अनि त्यसपछि मात्र यो मैदा र फुड कलर लाउनु पर्थ्यो कि पानीमा घोलेर, तर टमाटर छैन नि त, त्यही भएर डाइरेक्टली म चाहिँ यही यो मैदा र फुड कलर पानीमा घोलेर डाइरेक्ट लगाइदिन्छु क्या। सो ओके, कहाँबाट मलाई गिलो चटपटे यस्तो खानु मन लागिरहेछ नि, त्यही भएर क्या म चाहिँ खासमा लुगा धुनुपर्ने, अहिले फेरि सरर खै पानी पऱ्यो, कहाँबाट पानी पऱ्यो, यस्तो कडा घाम लागिरहेको थियो नि, एकैचोटि पानी पऱ्यो क्या। अनि त्यही भएर यो सस चाहिँ बनाएर सेलाउनु छोडिदिइरहेको छु, अनि लुगा धुन्छु, अनि धोइसकेर आएर चाहिँ चटपटे बनाएर खान्छु भनेर क्या। सो बनाऊँ। त्यति फुड कलर लाउँदा पनि थोडा हुँदैन। मेनली यो रेसिपी चाहिँ नि मेरो फुपूको लागि, जहिले क्या कस्तो रिस उठ्दै हुनुहुन्छ भने नि अरे क्या, जस्ट किडिङ, किलिङ मी यो भिडियो हेरेर अरे क्या, जहिले क्या कसरी बनाउनु भन्न त्यो सस भन्नुहुन्छ क्या त्यो गिलो चटपटेको। अनि त्यहाँदेखि भन्छु होइन, पुरा एक्सप्लेन गर्छु, अनि त्यहाँदेखि ए ल ल बनाएर खान्छु भन्नुहुन्छ, अनि फेरि भोलिपल्ट सोध्नुहुन्छ कसरी बनाएर खानु। That's why अरे। अनि के अरे अस्ति पनि सोध्दै हुन्थ्यो, ए तपाईँ बनाएर त खानुहुन्न भन्छ, होइन कि बनाएर खान्छु तर तैँले बनाएको जस्तै हुँदैन क्या, के के हाल्नु फेरि भन्न भन्नुहुन्छ क्या। अनि त्यही भएर अरे क्या। यो चाहिँ मैले सकिएछ जिरा र धनियाँ घरमै भुटेर पिसेको थिएँ, त्यो पनि लगाइदिउँ अलिकति। एक्लै हुँदा त प्रायः केही खानेकुराहरूको क्रेभिङ पनि हुँदैन।
Is ready.
अब हाउली भित्रै बसिराखेको बसेर के चल्छ
कर सकता।
अल्झेर
चटपटे अरे।
दिँदैन उता म।
ठुलो मम्मी र पापालाई चाहिँ यत्तिकै दिन्छु कि म चाहिँ गिलो चटपटे खाएर जानु त अघि। आइबनको सस लगाइदिउँ। चटपटे पिरो छ। गिलो चटपटे। Can't wait to eat. Cheers. Yum. खतरा। मुकबाङ गर्नु भन्नुहुन्छ नि त, अनि मलाई मुकबाङको सेटअपै मिलाउनु आउँदैन क्या। सो कति खुर्सानी। अहिले कति कमाएर बसेर खाएको थियो बिर्सेँ। यतिमा I guess. Finished. So satisfying. मेरो छ्यापा बाजे छ्यामा बाजु हेर्नु है, मेरो छ्यापा बाजे छ्यामा बाजु अनि मेरो बाजे, ग्रेट ग्रान्डपा, ग्रेट ग्रान्डमदर अनि मेरो ग्रान्डफादर।